औद्योगिक क्रान्ति भएको थियो, त्यो औद्योगिक क्रान्तिले गाउँघरका मान्छेहरूलाई जसरी आजभोलि हामी देख्छौँ सहर बजारतिर उनीहरू चाहिँ माइग्रेट भएर आएका थिए, बसाइ सरेका थिए, बजारमा काम छ भनेर। अनि ती औद्योगिक श्रमिकहरूको जीवन असाध्यै निरीह थियो। त्यो निरीह जीवनमा यहाँसम्म निरीह थियो कि उनीहरूलाई भर पेट चाहिँ खान पनि पुग्थेन। त्यस्तो अवस्थामा ती श्रमिकहरूको कल्याणको लागि केही मान्छेहरू एकजुट भएर अनि उनीहरूका आधारभूत चिजहरू पुरा गर्नको लागि सस्तो स्टोरहरू स्थापना गर्ने र त्यहाँबाट उनीहरूका आवश्यकताहरू सस्तोमा परिपूर्ति गर्ने भनेर एउटा समाजवादको परिकल्पना अन्तर्गत एउटा सहकारीलाई ल्याइएको थियो युरोपमा। नेपालको सन्दर्भमा हेऱ्यो भने हामीले ढिकुरी भन्ने भेटाउँछौँ, पर्म भन्ने भेटाउँछौँ, त्यस्तै गरेर गुठी भन्ने भेटाउँछौँ। गुठी त अझै पनि नेवारहरूको काठमाडौँमा सशक्त छ, सबैले नै योगदान गरेर त्यो कस्तो भने तपाईँको म्युचुअल एफोर्ट हो, सामूहिक प्रयास हो र व्यक्तिगत लाभ हो। व्यक्तिले लाभ पाउँछ, प्रयास सामूहिक रूपमा गर्ने गरिन्छ। यसरी त्यो प्रचलनमा आएको र अघि सरहरूले कुरा गरिसक्नु, अघि उद्घोषकले पनि कुरा गरिसक्नु भएको छ। बखान सहकारी पहिला आयो, त्यसपछि 1956मा यो बखान सहकारी आइसकेपछि 1960मा पहिलो सहकारी ऐन आएको छ। त्यसपछि सरकारको ब्याकअपमा साझा सहकारी संस्था भनेर सञ्चालनमा आएको छ। यसै क्रममा चल्दाखेरि 1990सम्म पुग्दा लगभग लगभग 890 900को हाराहारीमा होला सहकारीहरू। 1990 पछि 2000 अब अहिले यो बिचमा आउँदाखेरि स्वाट्टै बढेको देखिन्छ, 31,000 सहकारी छ। हाम्रो फोकस केसमा हो भने बचत तथा ऋणमा भयो। एउटा कृषक हुनुहुन्छ, उहाँको स्टोरी रियल स्टोरी हो, मैले एकजनाले यहाँ अन्तर्वार्ता लिएर सुनेको हो। झापाबाट इलाम नजिकको डिस्टेन्स छ, 100 किलोमिटरको छ। 100 किलोमिटर माथि मैले टमाटर उत्पादन गर्छु, मैले टमाटर 3 रुपियाँ किलो बेच्छु। त्यो 3 रुपियाँ किलो टमाटर मेरो छोराले 100 किलोमिटर तल जाँदाखेरि 30 रुपियाँमा किन्छ। अब भन्नुहोस्, यत्रो ठुलो बिचौलियाको रोल छ यहाँ। सहकारी खोइ उत्पादनलाई बजारसम्म पुर्याउने र ती तल्लो वर्गका मान्छेहरूलाई माथि ल्याउने हिसाबले सहकारी भएन। अनि कस्तो भयो भनेपछि बचत तथा ऋण एउटा ठाउँमा यसले चाहिँ नि अर्थ सङ्कलनमा मोबिलाइजेसन अफ सेभिङ, बचतकोलाई मोबिलाइज गर्नको लागि, तल्लो विपन्न वर्गलाई अलिकति आर्थिक रूपमा चाहिँ माथि ल्याउनुको लागि सहकारीले सहयोग गरेको छ। यसको भूमिकालाई चाहिँ नि हामी चाहिँ छैन भन्न मिल्दैन। तर के हो भने जसरी यो विविधता आउनु पर्थ्यो सहकारीमा, त्यो विविधता आएन र विविधता नआएको कारणले गर्दाखेरि सहकारी जसरी एउटा डाइभर्सिफाइड वेमा डेभलप हुनुपर्ने थियो, त्यो डेभलप हुन सकेन। हामी सबैलाई थाहा छ कि भर्खरै उहाँले पनि भन्नुभयो, नियमन गर्ने निकायमा पनि होइन, हामी पनि होइन। म राष्ट्र ब्याङ्कमा यो त्रैमासिक त्यहाँ समीक्षाहरू हुने गर्छ, त्यो समीक्षामा मलाई चाहिँ क्याम्पसबाट अर्थविद भनेर बोलाइने गरेको छ। त्यहाँ अब हामी जान्छौँ, छलफल गर्छौँ र छलफल गर्ने क्रममा सहकारी मात्रै नभनौँ, नेपालमा कतिवटा लघुवित्त चाहिएको, कतिवटा लघुवित्त चाहिएको नेपालमा। सहकारी त भोलिन्टियर हो। भोलि विपन्न वर्गको मान्छेले मध्यम वर्ग, निम्न मध्यम वर्गको, निम्न वर्गको मान्छेहरूले आफ्ना आवश्यकताहरू परिपूर्ति गर्नको लागि युनाइट हुन्छ, एकीकृत हुन्छ, भोलिन्टियरली आउँछ, डेमोक्रेटिक रूपमा गर्छ, कुनै राजनीतिक हस्तक्षेप हुँदैन। सानो सानो पुँजी सङ्कलन गरेर उनीहरूले आफ्नो सामूहिक हित गर्ने हिसाबले सहकारी आएको हो, एउटा पाटो भयो। अनि नेपाल सरकारले ग्रामीण विकास ब्याङ्कको स्थापना गरेको छ। पहिला 5वटा विकास क्षेत्रमा थियो, एकीकृत गरियो, ग्रामीण विकास ब्याङ्कको संरचना पनि छ। अनि त्यसपछि माइक्रो फाइनेन्स पनि आयो। अनि ग्रामीण विकास पनि छ, माइक्रो फाइनेन्स पनि छ। कहाँसम्म त जस्तो बैतडीको केस आयो, एउटै माइक्रो फाइनेन्स एउटै व्यक्तिले 13वटा माइक्रो फाइनेन्सबाट चाहिँ लोन लियो। अब त्यो विपन्न वर्ग छ, आधा कट्ठा जग्गा पनि छैन, उसले 26 लाख रुपियाँ कहाँ तिर्छ? अब यो कसले लिएर आयो, यो समस्या कसरी आयो भन्ने कुरो चाहिँ अब विशेष गरेर यो समस्या नीति निर्माण, विशेष गरेर नीति निर्माण, विशेष गरेर यो 62-63 पछिको जुन अवस्था आयो नि, राजनीतिक एउटा चाहिँ खुलापन आयो, हामी सङ्घीयतामा गयौँ, संविधान बन्यो, सबैले बोल्ने ठाउँ पाइयो।
नीति निर्माणमै यसलाई सम्बोधन गर्नुपर्ने
अनि त्यो बोल्ने ठाउँमा यो कहाँ गयो भने अल्टिमेटली गएर भोटको राजनीतिमा गयो। यो पपुलर जुन भोट हुन्छ नि, भोटको राजनीतिमा गयो। अनि भोटको लागि जे पनि गरिदिने,